दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 असार महिनाको 20 गते शुक्रबार, यससम्म 2025 जुलाई 4 तारिक। यसैगरी आज असार शुक्ल नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक घटनाक्रम, भिजिट भिसा प्रकरणले ल्याएको उथल पुथल, कुलिङ पिरियडको विषय, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, फेरि पनि देशमा राजा ल्याउने माग बढ्दै, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा बिस्तारै बढिरहेको राजावादीको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब पनि नेपालमा राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डको टिप्पणीको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने क्रम चलिरहेको टिप्पणी गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित दुर्गानारायण ढकालको कृति समाजवादी दर्शनको रूपरेखा लोकार्पण समारोहमा बोलेका उनले आफूहरूले जनवादी क्रान्तिको क्रममा भन्ने गरेको कुरा अहिले आएर पुष्टि भइरहेको बताए। उनले संसदीय समितिको प्रतिवेदनमाथि भइरहेको छेडखानीले त्यही पुष्टि गरेको बताए। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्ने गर्थ्यौं, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाउने र कुकुरको मासु बेच्ने सिस्टम हो भन्दै खुब प्रचार गरिन्थ्यो। अहिले जे भइरहेको छ समितिका प्रतिवेदनमाथि भएका छेडखानीहरू पनि त्यस्तै रहेका छन्। देखाउँदाखेरि खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेचिएको छ, भित्रभित्रै त्यस्तो चिज चलिरहेको छ। अध्यक्ष प्रचण्डले अहिले ठुलो अन्तर्विरोध, वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्ष चलिरहेको बताएका छन्। आफ्नो नेतृत्वमा पटक पटक बनेको सरकारमा देशलाई समाजवादतिरै लान बल गरेको बताए। पहिलो पटक सरकारको नेतृत्व गर्दा गरिब किसानहरूको ऋण मिनाहा, मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण करिडोर मार्फत राष्ट्रिय एकतालाई सुदृढ बनाउने काम, देशलाई समाजवादतर्फ अग्रसर गराउने प्रयास रहेको बताए। अहिले त्यो व्यवहारमा सम्पन्न हुने चरणतिर गएको बताए। दोस्रो पटक सरकारको नेतृत्व गर्दा देशको राष्ट्रिय एकतालाई सुदृढ गर्न मेहनत गरिएको बताएका प्रचण्डले तेस्रो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचार, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको बाटोमा काम गरेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग जोडेर पार्टीका केन्द्रीय सदस्य मोहन बस्नेतमाथि टिप्पणी गरेका छन्। जारी केन्द्रीय समितिको बैठकमा बस्नेतले पार्टीका महामन्त्री गगन कुमार थापाकै कारणले आफूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी मुद्दा दायर गरेको अभिव्यक्ति दिएका थिए। उनको यही अभिव्यक्तिको प्रकृतिलाई शिवाकोटीले लामिछानेसँग जोडेका हुन्। तपाई देउवाकै सामुन्ने केन्द्रीय सदस्य मोहन बस्नेतले जुन किसिमले हिंसात्मक अभिव्यक्ति दिनुभएको छ, के त्यसलाई हामीले टुलो टुलो सहेर बस्नुपर्ने हो र? ठुला तिघ्रा र पाखुरा देखाएकै भरमा राजनीतिमा रहेका दुब्ला पातला मानिस पलायन हुनुपर्ने हो र? के हामीले पार्टीलाई मल्ल युद्धको मैदान बनाउन खोजिरहेका छौँ? उनले प्रश्न गरेका छौँ। होइन भने ठाउँको ठाउँ पर्ला, कुठाउँ पर्ला, गाह्रो पर्ला, होस गर्नु भनेर महामन्त्री गगन थापाको नामै लिएर ज्यान प्राणमा दागा धर्दा समेत यस्ता अराजक प्रस्तुति दिनेलाई रोक्न सकिँदैन भने हामी कस्तो अभ्यासतिर जान खोजिरहेका छौँ। शिवाकोटीले बीपी कोइराला सहित अग्रजले सुरु गरेको पार्टीको संस्कार यही हो र भन्दै सभापति देउवालाई प्रश्न गरेका हुन्। केही समय अघि सहकारी ठगी प्रकरणमा हाल पूर्वपक्षको क्रममा कैदमा रहेका रवि लामिछानेले संसदको रोस्टममा उभिएर आफूलाई फसाउन खोज्ने काङ्ग्रेसका नेता गगन थापाको पनि फाइल आफूसँग रहेको बताएका थिए। बुधबारको बैठकमा लामिछानेकै भेरिएन्ट बस्नेतमा पनि देखियो। लामिछानेकै फोटोकपी शैलीमा प्रस्तुत भएका बस्नेतलाई मेरो आग्रह छ, तपाईसँग फाइल रहेको छ भने खुलाउनु होला, हामीलाई घुर्काउन जरुरी छैन उनले भने। उनले पनि थापाकै शैलीमा काङ्ग्रेसमा फोहोर नचाहिने बताए। बस्नेतले धम्कीपूर्ण शैलीमा आरोप लगाएपछि थापाले पनि फोहोर चलाउन नचाहेको प्रतिक्रिया दिएका थिए।
पत्रकार दिलभूषण पाठकलाई 25,000 धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। उनी 25,000 धरौटी बुझाएसँगै छुटेका छन्। साइबर अपराध गरेको आरोपमा मुद्दा दायर भएसँगै पाठक बिहिबार जिल्ला अदालत उपस्थित भएका थिए। न्यायाधीश खेमराज भट्टराईको इजलासमा उनी विरुद्ध थुनछेक बहस भएको थियो। युट्युब मार्फत घृणा फैलाएको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले पाठक विरुद्ध 16 असारमा मुद्दा दायर गरेको थियो। प्रहरीले पक्राउ पुर्जी जारी गरेर पाठकमाथि अनुसन्धान अघि बढाउन खोजेको थियो। उच्च अदालतले 5 असारमा पक्राउ नगर्नु भनी आदेश गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन, तर पक्राउ नगरी प्रहरीले उनी विरुद्ध मुद्दा दायर गरेको हो। हिल्टन होटेलसँग सम्बन्धित भिडियोमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरलाई जोडेको भन्दै उनी विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको अवधिभन्दा पहिला नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ने बताएका छन्। स्पेन भ्रमणमा रहेका ओलीले म्याड्रिड स्थित नेपाली राजदूतको निवासमा आयोजित प्रवासी नेपाली मञ्चको कार्यक्रममा बोल्दै 10-15 दिन अगाडि नै देउवालाई पद हस्तान्तरण गरिने बताएका छन्। ओलीले हरेक पटक यो तर्क गर्दै आएका छन्। कतिपयले देउवासँग डराएर सो तर्क ओलीले गरेको भन्दै टीका टिप्पणी पनि हुने गरेका छन्। मैले 2 वर्ष सरकारको नेतृत्व गर्ने कुरा हो, तर त्यो अवधि सकिएपछि मात्र सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने छैन। बरु 10-15 दिन अगाडि नै देउवाजीलाई पद सुम्पिन्छु ओलीले भने। ओलीले काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार 2084 को निर्वाचन अघिसम्म कायम रहने बताउँदै उनले गठबन्धनमा कुनै पनि प्रकारको समस्या नरहेको दाबी गरेका छन्। 5 करोड 40 लाख रुपियाँको लेनदेनमा प्रतिनिधि सभाका सांसद मेटमणि चौधरी र निर्माण व्यवसायी ठेकेदार धात बुढा मगरले प्रहरीमा पुगेर सहमति गरेका छन्। एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका चौधरी र ठेकेदार बुढा मगरले सो सहमति गरेका हुन्। सहमतिमा भने उनीहरूले कुनै पनि लेनदेन नभएको उल्लेख गरेका छन्। ठेकेदार बुढा मगरले असार 4 गते हुलाक मार्फत कार्यालयमा जाहेरी पठाएका थिए। जाहेरी प्राप्त गरेपछि प्रहरीले शनाखत गर्नको लागि उनीसँग सम्पर्क गर्ने प्रयास गरेको थियो, तर उनी प्रहरीको पनि फोन उठाएका थिएनन्। त्यस्तै असार 8 गते उनले अर्को पत्र हुलाक मार्फत लेख्दै जाहेरी फिर्ता गर्न चाहेको उल्लेख गरेका थिए। ठेकेदार बुढा मगरसँग यसबारे कसैले धम्काएको वा अप्ठ्यारो परेर सहमति गरेको बारे पनि सोधेको एसपी तिमिल सिन्हाले बताएका छन्। बुढा मगरले आफ्नो खाद्यान्नको व्यापार रहेको र आफूसँग पनि अरू साहुले पैसा मागेको हुँदा चेक मागेको प्रहरीसँग बताएका छन्। यसअघि सांसद चौधरी मन्त्री रहेको समयमा उनीहरूबीचमा लेनदेन भएको स्रोतको दाबी रहेको छ, तर अहिले उनीहरूबीच के सहमति भएको हो भन्ने खुलासा भएको छैन। प्रहरीले पनि आफूहरूलाई सहमतिमा के भयो भन्ने जानकारी नभएको बताएको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङले सिंहदरबार स्थित खानेपानी मन्त्रालयलाई पत्र लेख्दै आगामी खानेपानी परियोजनाको लागि एसियाली विकास ब्याङ्कको ऋण नलिन आग्रह गरेका छन्। देशमा विदेशी ऋणको भार थपिने भन्दै उनले राष्ट्रिय आम्दानीकै स्रोतबाट खानेपानी योजना अघि बढाउन माग गरे। धरान उपमहानगरपालिकाबाट पठाइएको पत्रमा भनिएको छ, कम्तीमा 30 वर्ष पुग्ने दीर्घकालीन खानेपानी योजनाको लागि सप्तकोशीको पानी धरानमा ल्याउन पटक पटक मन्त्रालय धाउँदा पनि अझै योजना कार्यान्वयन नहुँदा जनता निराश रहेका छन्। यसैबीच प्राप्त जानकारी अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपाल सरकारले 4 करोड रुपियाँ मात्र विनियोजन गरेको र बाँकी रकम एडिबीको ऋण मार्फत ल्याइने तयारी भएको बुझिएको छ। यस्तो अवस्थामा धरानले पहिले लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा फेरि विदेशी ऋणको भार थपिनु उपयुक्त हुँदैन। हामी आफ्नै आम्दानीबाट खानेपानी योजना अगाडि बढाउन चाहन्छौँ। यदि त्यो सम्भव नभए हामी आफै खोला खोल्सीको पानी जोडेर धरानका जनताको गुजारा चलाउँछौँ, नगर प्रमुख राईले भनेका छन्। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ अफ पिरियड सम्बन्धीको व्यवस्था तोडमोड गरिएको विषयमा छानबिन समिति गठन गर्ने बारे सभामुख देवराज घिमिरेले प्रमुख दलसँग छलफल गरेका छन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बिहिबार सभामुख घिमिरेले एमालेका मुख्य सचेतक महेश कुमार बर्तौला, काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग छलफल गरेका हुन्। उपसभामुख इन्दिरा राणा पनि छलफलमा सहभागी भएकी हुन्। सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिमको समिति गठन गर्न प्रस्ताव गरे। समितिको टिओआर र समय अवधि तथा सदस्यको नामावलीबारे प्रस्ताव गर्न उनले दलहरूसँग माग गरेका छन्। प्रमुख दलहरूले संसदीय छानबिन समिति गठन गर्न नै उपयुक्त हुने सुझाव दिएका छन्। उनीहरूले विधेयकको व्यवस्था तोडमोड गरिएको विषय व्यवस्थापिकाको भएकाले सरकारको धारणा माग गर्न आवश्यक नभएको बताए। तीनवटै प्रमुख दलका नेताहरूले आफ्ना दलसँग छलफल गरेर सभामुखलाई जानकारी गराउने बताएका छन्। आगामी असार 23 गते बस्ने प्रतिनिधि सभाको बैठक अघि नै दलहरूबीच समझदारी गरेर कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामा समितिको प्रस्ताव गर्ने दलहरूबीच सहमति भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले बुधबार बसेको समितिको बैठकका निर्णयबारे मौखिक जानकारी गराए पनि औपचारिक जानकारी नआएको संघीय संसद सचिवालयले जानकारी गराएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुक भ्रष्टाचारको आहलमा चुर्लुममा डुबेको दावी गर्दै छाडातन्त्र रोक्नकै लागि अभिभावकको रूपमा देशमा राज संस्था जरुरी भएको बताएका छन्। पार्टीको नीति तथा अनुसन्धान विभागद्वारा राजधानीमा आयोजित अन्तर्क्रियामा बोलेका थापाले देशमा संस्थागत भ्रष्टाचार डरलाग्दो रूपमा अघि बढेको दावी गरे। उनले मुलुक अभिभावक विहीन भएको चर्चा गर्दै यसैको कारण विदेशी हस्तक्षेप तथा चलखेल बढेको बताए। अहिले कसैको डर भर नभएकाले राष्ट्रद्रोही कामहरू समेत गर्न पछि नपरेको अवस्था देखिएको थापाको धारणा रहेको छ। धर्मनिरपेक्षताको आडमा धर्मान्तरणको डढेलो सल्किएकोमा थापाको चिन्ता रहेको छ। यी सबैको कारण आफूहरूले राज संस्थाको आवश्यकता महसुस गरेको स्पष्टीकरण दिएका छन्। उनले थपे, राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रताको संरक्षणको लागि राज संस्था हामीहरूको आस्था र विश्वास सहितको वैचारिक अवधारणा हो, कमल थापाको जिकिर रहेको छ। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको जनाएको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकपछि उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको अनुशासन आयोगले झाँक्रीलाई स्पष्टीकरण सोधेको जानकारी दिए। यसअघि बिहिबार पार्टी कार्यालयमा पुगेर झाँक्रीले आफूलाई स्पष्टीकरण सोधेको विषय निराधार भएको बताएकी थिइन्। उपाध्यक्ष खतिवड़ाले झाँक्रीको अभिव्यक्तिको विषयमा अनुशासन आयोगले निश्चित समय तोकेर स्पष्टीकरण सोधेकाले समयभित्रै स्पष्टीकरण आउने विश्वास व्यक्त गरेको बताए। सचिवालय बैठकमा पतञ्जलि प्रकरणमा माधव नेपालमाथिको मुद्दा, पछिल्लो राजनीतिक अवस्थाको साथै पार्टीको आन्तरिक विषयमा छलफल भएको खतिवड़ाले बताएका छन्। बिहिबार बसेको बैठकमा उपाध्यक्ष धर्मनाथ शाह, उपमहासचिव मेटमणि चौधरी, राजेन्द्र राईले धारणा राखेका थिए। पार्टीका केही नेताहरू अस्वस्थ रहेकाले बैठक केही समय बसेर स्थगित गरिएको उनले जानकारी दिए। पार्टीको केन्द्रीय सचिवालय बैठक असार 22 गते पुनः बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने भएको छ। बिहिबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले असोज मसान्तसम्ममा सम्पन्न गर्नुपर्ने जिल्ला अधिवेशनहरूको तयारीलाई तीव्रता दिन मुख्य नेताहरू समेत सामेल गराएर 77वटै जिल्लामा केन्द्रीय पर्यवेक्षक खटाउने निर्णय गरेको छ। त्यस्तै रूपन्देही 3 मा हुने उपनिर्वाचनलाई लक्षित गर्दै आवश्यक तयारी प्रारम्भ गर्न र सम्भावित उम्मेद्वारहरूको प्रारम्भिक सूची सिफारिस गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। साथै उपाध्यक्ष ध्रुवबहादुर प्रधानको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गरिएको छ। बैठकले पछिल्लो समय चर्चामा रहेको भिजिट भिसा प्रकरण तथा संघीय निजामती सेवा विधेयकमा भएको राजनीतिक चलखेलप्रति पनि पार्टीको स्पष्ट धारणा बनाएको बताइएको छ। कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार चयनको लागि मापदण्ड बनाएको छ। बिहिबार बसेको रासोपाको सचिवालय बैठकले प्रस्तावित मापदण्डको रूपमा 3 बुँदा तयार पारेको छ, जसमा स्वच्छ छविको हुनुपर्ने, स्थानीय हुनुपर्ने, स्थानीय तथा राष्ट्रिय स्तरमा स्थापित भए झनै राम्रो भनेर प्रस्ताव गरिएको बैठकमा सहभागी नेताले जानकारी दिए। मापदण्डलाई अन्तिम रूप भने आइतबारसम्म लाग्ने र यसको जिम्मा लुम्बिनी प्रदेश इन्चार्ज समेत रहेका सहमहामन्त्री विपिन आचार्यलाई दिएको छ। रासोपाले उम्मेद्वार छान्न पनि विभिन्न प्रक्रिया पूरा गर्नुपर्ने जनाएको छ। उम्मेद्वार छान्नको लागि स्थानीय पार्टीबाटै सिफारिस माग्ने, आन्तरिक निर्वाचनको लागि आह्वान गर्ने, आन्तरिक निर्वाचनबाट 50% मत पाउने व्यक्तिलाई सिफारिस गर्ने र सोही सिफारिसलाई केन्द्रीय समितिले अनुमोदन गर्ने निर्णय बिहिबारको बैठकले गरेको हो। बैठकमा नेताहरूले उम्मेद्वार सकभर पार्टीकै नेता कार्यकर्ता हुनुपर्ने र भूगोल र त्यहाँको अवस्था बुझेको हुनुपर्ने तर्क गरेका छन्। नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य ईश्वरी नेउपानेले आगामी आर्थिक वर्षको बजेट विनियोजनबारे पार्टीबाट मन्त्री भएकाहरूको चर्को आलोचना गरेकी छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले बजेट मन्त्रीले नदिने तर जवाबदेही सांसदहरू र पार्टीका अन्य नेताहरू हुनु परेको भन्दै आपत्ति जनाइन्। उनले सांसदहरूसँग छलफल नगरे पनि कम्तीमा 77 जिल्लाका केन्द्रीय सदस्य तथा सभापतिहरूसँग छलफल गरेर बजेटमा योजना राखिदिएको भए के हुन्थ्यो भन्दै प्रश्न गरिन्। पार्टीप्रति युवाको आकर्षण घटेको भन्दै उनले सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराइन्। काङ्ग्रेसमा युवा कसरी आकर्षण हुन्छ? भातृ संस्थाको अधिवेशन गर्न 10 वर्षसम्म नसक्ने अनि आकर्षण हुन्छ, यसरी चल्दैन पार्टी। यस्तै हुने हो भने अब आउने 2084 को चुनावमा जे पनि हुन सक्छ, उनको चेतावनी रहेको छ। यही विषयमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पुराना राजनीतिक दलप्रति जनताको भरोसा टुटिरहेको बताएका छन्। जारी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्ने क्रममा केसीले पुराना पार्टीले कामै गर्दैनन् भन्दै प्रचार भइरहेको बताए। विगत केही वर्षदेखि राजनीतिक दलप्रति भरोसा टुटिरहेको छ, पुराना पार्टीले काम गर्दैनन् भन्ने भइसक्यो। उनले काङ्ग्रेस गुट उपगुटको कारण शिथिल भएको भन्दै संस्थागत प्रतिबद्धताको लागि एक हुनुपर्ने बताए। नेताहरू संस्था प्रधान हुन छोडेर व्यक्ति प्रधान भएको भन्दै उनले यसलाई सच्याउन जरुरी भएको बताए। उनले पार्टीको वैधानिकता र अस्तित्वमा असर नगर्ने गरी महाधिवेशन समयमा नै गर्नुपर्ने बताएका छन्। मनपरी गरेर एक पक्षलाई अर्को पक्षले दबाउन खोजिए त्यसको प्रतिकारमा उत्रने चेतावनी दिए। मनपरी गरेर एक पक्षले अर्को पक्षलाई दबाउन खोजियो भने सीमा पार भयो भने हामीले पनि सीमा पार गरेर जानुपर्ने हुन सक्छ, उनको तर्क रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले विदेशी भूमिमा रहेका नेपाली श्रमिकहरूको स्वामित्व लिनुपर्ने बताएका छन्। बिहिबार ललितपुरमा पौरखी नेपालले आयोजना गरेको कार्यक्रममा बोलेका मन्त्री भण्डारीले जुनसुकै माध्यमबाट विदेशी भूमिमा काम गरिरहेका नेपालीहरूको राज्यले नै स्वामित्व लिनुपर्ने बताएका हुन्। नेपाली कामदारहरू विभिन्न माध्यमबाट कामको लागि विदेशी भूमिमा पुगेका छन्। कतिपय ठगिएर पुगेका छन्, कतिपय औपचारिक माध्यमबाट गएर लुकेर लामो समयदेखि कागजात विहीन भएर बसेका छन्। तिनीहरू सबैलाई कि त राज्यले नेपाली होइन भन्नु पर्यो, होइन भने स्वामित्व लिनुपर्छ। भण्डारीले गाउँ रित्तो भयो, खाली भयो, गाउँमा बस्ने अवस्था भएन, पलायनको क्रम राखिएन, यी विषयमा गम्भीरतापूर्वक समीक्षा हुनुपर्ने बताए। गाउँबाट मान्छे मात्र पलायन भएको छैन, उनले भने गाउँमा भएका सानोतिनो पुँजी पनि पलायन हुँदा झन रोजगारीको अभाव भएको छ। उनले नेपालको श्रम तथा रोजगारी क्षेत्रमा देखिएका समाधानको लागि सबै पक्ष इमान्दार भएर लाग्नुको विकल्प नरहेको जिकिर गर्दै यसलाई व्यवस्थापन गर्न ढिला सुस्ती गर्न नहुने तर्क गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले प्रदेशमा राइड सेयरिङ लागू गर्ने आफू नेतृत्वको मन्त्री परिषद बैठक र प्रदेश सभाको निर्णय कार्यान्वयन गर्ने बताएका छन्। मुख्यमन्त्री पाण्डेले बिहिबार काङ्ग्रेस केन्द्रीय समिति बैठकमा भने, राइड सेयरिङ लागू गर्ने प्रदेश सरकारको निर्णयमा म दृढ रहेको छु, लागू गरेरै छोड्छु। मेरो निर्णय कार्यान्वयन गर्न सर्वोच्च अदालतले झनै सजिलो बनाइदिएको छ। पाण्डेले राइड सेयरिङ लागू भएमा 300मा जान सकिने स्थानमा लागू नहुँदा ट्याक्सीले 1500 सम्म लिने गरेको बताए। जनता ठग्नको लागि हुने आन्दोलनबाट आफू पछि नहट्ने पाण्डेको तर्क रहेको छ। उनी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य रहेका छन्।
इट्टा भट्टामा बुवासँग श्रम गर्दै पनि उत्कृष्ट नतिजा ल्याउन सफल भक्तपुर सुडालकी गोमा श्रेष्ठलाई भाटभटेनी सुपरमार्केटका सञ्चालक तथा उद्यमी मिनबहादुर गुरुङले आफ्नो कार्यकक्षमै बोलाएर सम्मान गरेका छन्। गोमाले हालैको एसईई परीक्षामा 4 जीपीए ल्याएर उदाहरणीय सफलता प्राप्त गरेकी हुन्। उनको कडा मेहनत, लगनशीलता र सपनाप्रतिको समर्पणले सबैलाई प्रेरणा दिएको छ। उक्त उपलब्धिको कदर गर्दै गुरुङले गोमालाई एक थान ल्यापटप र उच्च शिक्षाको प्रारम्भिक यात्राको लागि नगद 1 लाख रुपियाँ सहयोग स्वरूप हस्तान्तरण गरेका छन्। सम्मान कार्यक्रममा गोमासँगै उनका पिता पनि सहभागी रहेका थिए। कार्यक्रममा गुरुङले गोमाको उज्जवल भविष्यको शुभकामना दिँदै भविष्यमा डाक्टर बन्ने सपना साकार पार्न आवश्यक सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। यस प्रेरणादायी घटनाले शिक्षा र श्रमको सन्देश फैलाउने मात्र होइन, कष्टकर परिस्थितिमा पनि उत्कृष्ट नतिजा सम्भव छ भन्ने सन्देश दिएको छ। नेपाल सुनचाँदी व्यवसाय कालीगढ तथा सङ्घर्ष समितिको रिले अनसन 18 दिनदेखि जारी रहेको छ। सरकारले गत जेठ 15 गते बजेट मार्फत सुन तथा बहुमूल्य पत्थरमा भ्याट कर र अतिरिक्त शुल्क लगाएर आम उपभोक्ता र सुनचाँदी व्यवसायीहरूलाई मारमा पारेको भन्दै उनीहरूले रिले अनसन मार्फत विरोध जनाएका हुन्। सुनमा लगाइएको 2% विलासिता कर खारेज गरिनुपर्ने, कानुन बमोजिम नगद सरहको सम्पत्ति कार्यान्वयन गरिनुपर्ने, हिरा जुहारत पत्थरमा लगाइएको 13% भ्याट खारेज हुनुपर्ने, कोटा प्रणाली खारेज गरी 25, 50 र 100 ग्रामका सुनका टुक्राहरू कर चुक्ताको आधारमा गहना उत्पादक तथा कालीगढ र व्यवसायीहरूले सहज रूपमा खरिद गर्न सक्ने व्यवस्था गरिनुपर्ने उनीहरूको माग रहेको छ। चोभार गल्छी चौडा गर्ने भनिएको विषयलाई लिएर विवाद भएपछि सहरी विकास मन्त्रालयले गल्छी चौडा गर्ने कुनै उद्देश्य नरहेको दावी गरेको छ। मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, चोभार गल्छी वरपरको क्षेत्रमा हुने डुबान न्यूनीकरणको लागि विगतमा बगाएर ल्याएको फोहोर हटाउने, पहिरो जान सक्ने क्षेत्रहरूको पहिचान गरी रोकथाम गर्ने तथा दीर्घकालीन समाधानको लागि आवश्यक प्राविधिक अध्ययन र कार्ययोजना बनाउने मात्रै उद्देश्य रहेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको 32औं बैठकले नेपाली सेनासँग समन्वय गरेर चोभार गल्छी क्षेत्रको डुबान समस्या समाधान गर्न निर्देशन दिएको थियो। त्यसको आधारमा मन्त्रालयले कार्य अघि बढाउने तयारी गरिरहे पनि चट्टान हटाएर गल्छी नै चौडा गरिने भन्ने जस्ता विषय आएपछि मन्त्रालयले स्पष्टीकरण जारी गरेको हो। विज्ञप्तिमा भनिएको छ, काठमाडौँ उपत्यकाको पानीको मुख्य निकास बिन्दु चोभारको गल्छी हो। त्यसको धार्मिक, सांस्कृतिक र प्राचीन पहिचानलाई अछुने राख्दै मात्र सम्भावित डुबान न्यूनीकरण गरिनेछ। गल्छी चौडा गर्ने वा परापूर्वकालदेखि रहेका चट्टानहरू हटाउने कुनै निर्णय योजना छैन। मन्त्रालयका अनुसार बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट जनधनको क्षति हुन नदिन र नदी किनारमा विस्तार भएका बस्तीहरूको संरक्षण गर्न सबै पक्षको साझा जिम्मेवारी रहेको छ। चोभारको गल्छी चौडा गर्ने विषय सार्वजनिक भएपछि स्थानीयले विरोध गर्दै आएका छन्। नेपाली सेनाको जङ्गी अड्डाले दुई सैनिक अधिकारीलाई बर्खास्त गरेको छ। सैनिक आचरण विपरीत कार्य गरेको आरोपमा सहायक रथी रोशन खड्का र मेजर बोधराज कार्की बर्खास्तीमा परेका हुन्। यद्यपि उनीहरूलाई भविष्यमा सरकारी सेवाको लागि अयोग्य नहुने भनिएको छ। सैनिक कल्याणकारी कोषको 2.25 करोड रुपियाँ हिनामिना भएको कोड अफ इन्क्वायरी पछि बिहिबार यो आदेश भएको हो। उनीहरूबाट अपचलन भएको रकम भराउने समेत आदेश भएको एक सैनिक अधिकृतले बताए। यो प्रकरणमा जोडिएका कतिपय अधिकारीले अवकाश समेत पाइसकेका थिए। उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत ठगी सम्बन्धी कसुरमा अनुसन्धान अघि बढेको थियो। विराटनगरका मिटर ब्याजी सञ्जय प्रसाद रौनियार मन्टु सम्पर्कविहीन भएपछि जिल्ला प्रशासन कार्यालय मोरङले उनलाई तत्काल जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराउन प्रहरीलाई पत्रचार गरेको छ। मन्टु विरुद्ध 20 जना पीडितले उजुरी दिएपछि प्रशासनले छलफलको लागि बोलाएको थियो, तर उनी छलफलमा नआइकन मोबाइल अफ गरेर बसेकाले बिहिबार प्रहरीलाई प्रशासनले पत्रचार गरेको हो। यसअघि उनी बिरामी भएको बहाना बनाउँदै छलफलबाट भागेका थिए। मन्टु यसअघि पनि ठगी र आपराधिक लाभको मुद्दामा 16 महिना जेल बसेका थिए। जेलमा रहँदा उनले 17 जना पीडितको जग्गा फिर्ता गर्ने सहमति गरेका थिए। सोही अनुसार जग्गा फिर्ता भयो। पछि 2079 जेठमा जिल्ला अदालतबाट उनले सफाई पाए। तर जेलबाट छुटेको 2 वर्षपछि उनले पुरानै पीडितहरूलाई फिर्ता गरेको जग्गाको पैसा दिनुपर्छ भन्दै हुलाक मार्फत पत्र पठाएर फेरि आतंकित बनाउन थालेका थिए। यही कारण 20 जना पीडितहरूले पुनः जिल्ला प्रशासन कार्यालय मोरङमा सामूहिक उजुरी दिएका छन्। गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमा अभद्र कमेन्ट गरेको आरोपमा पक्राउ परेका गुन्जन राईको म्याद थप भएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्न 3 दिन म्याद थप गरेको छ। चितवन घर भई ललितपुरको बाँडे गाउँ बस्ने 33 वर्षीय राईलाई प्रहरीले बिहिबार नै पक्राउ गरेको थियो। उनीमाथि प्रहरीले विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान अघि बढाएको छ। उनले सामाजिक सञ्जालमा गायिका चौहानमाथि अभद्र कमेन्ट गरेको आरोप रहेको छ। प्रहरीले उनीबाट एउटा मोबाइल बरामद गरेको छ। उनी कविता पनि लेख्ने गर्छन्। उनले कला प्रतिष्ठानमा काम गर्ने प्रहरीले जनाएको छ। गत सोमबार गायिका एलिना चौहानले उनीसहित 4 जना विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। एकता शिशु निकेतनमा 2080 फागुन 12 मा आत्महत्या गरेकी छात्र शालिन पोखरेलको आत्महत्या दुरुत्साहनको अभियोग लागेका प्राचार्यसहित 3 शिक्षकले सफाई पाएका छन्। विद्यालयको छात्रावासमा बसेर पढ्दै आएकी बालिका पोखरेलले गरेको आत्महत्यामा विद्यालयका प्राचार्य, होस्टेल वार्डेन र शिक्षकको कुनै भूमिका नरहेको, आत्महत्या दुरुत्साहनको अभियोग पुष्टि नहुने भन्दै जिल्ला अदालत चितवनले 3 शिक्षकलाई सफाई दिएको छ। सफाई पाउनेमा प्राचार्य बालहरि देवकोटा र 2 शिक्षक किरण बहादुर अधिकारी सँगै किरण प्रसाद शर्मा रहेका छन्। 2081 चैत 4 गते नै फैसला भए पनि पूर्णपाठ भने केही दिन अघि मात्रै आएको हो। जिल्ला अदालत चितवनका न्यायाधीश ध्रुव कुमार ढकालको एकल इजलासले गरेको फैसलामा मृतक 15 वर्षकी बालिका पोखरेलका बाबु दिपेन्द्र पोखरेल र उनी पक्षका कानुन व्यवसायीले गरेको बलात्कार पछिको हत्याको आरोप शङ्काको आधारमा लगाइएको भनिएको छ भने जिल्ला सरकारी वकिल कार्यालयले लगाएको अभियोजन आत्महत्याको दुरुत्साहन पुष्टि हुने कुनै स्वतन्त्र प्रमाण नभएको भन्दै सफाई दिने फैसला गरिएको छ। चितवनको रत्ननगर नगरपालिकाको 10 मा रहेको एकता शिशु निकेतनमा 2080 सालको फागुन 12 गते 15 वर्षकी विद्यार्थी शालिन पोखरेल झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। म्याग्दीको दनगाममा 22 वर्ष अघि भएको एउटा हत्याकाण्डका फरार अभियुक्तलाई प्रहरीले हालै पक्राउ गरेको छ। कास्कीको पोखरा महानगरपालिका 19 लामाचौरमा लुकीछिपी बस्दै आएका म्याग्दी रघुगंगा गाउँपालिका 4 का 40 वर्षीय खिमबहादुर गर्बुजालाई प्रहरीले पक्राउ गरेको हो। उनी 2060 कार्तिक 6 गते भएको 24 वर्षीय धनराम तिलिजाको हत्या घटनामा संलग्न रहेको प्रहरीले जनाएको छ। त्यतिबेला घर घेरा हालेर 20 जनाको समूहले खुकुरी, लाठी र चिरपट प्रहार गरेर तिलिजाको हत्या गरेका थिए। तत्कालीन समयमा जिल्ला प्रहरी कार्यालय म्याग्दीमा 20 जना विरुद्ध किटानी जाहेरी पर्यो। प्रहरीले तत्कालै 17 जनालाई पक्राउ गर्यो। जाहेरीमा उल्लेख भएका मध्ये गर्बुजा सहित 3 जना घटना भएको दिनदेखि नै फरार रहेका थिए। हाल पक्राउ परेका गर्बुजा घटना हुँदा जम्मा 18 वर्षका रहेका थिए। झापामा 2 जना विद्यार्थीको कुटपिटबाट मृत्यु भएको आशंकामा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। शिवसतासी नगरपालिका 9 को सङ्गम चोकमा 2 जनाको मृत्यु भएको घटनामा अनुसन्धानको लागि 6 जना नाबालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक प्रवीण श्रेष्ठका अनुसार सङ्गम चोकमा असार 11 गते साँझ 2 जना बीच कुटपिट भएको थियो। कुटपिटमा 15 वर्षीय आदित्य तामाङ र 19 वर्षीय रोमन थापा घाइते भएका थिए। आदित्यलाई उपचारको लागि बेन्सी अस्पताल लगिएको थियो। रोमनलाई बिर्तामोड अस्पताल पुर्याइएको थियो। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार रोमनलाई तत्काल त्यही दिन अस्पताल लगिएको थिएन। उनी बिरामी परेको भन्दै परिवारले असार 14 गते बिहान अस्पताल पुर्याएका थिए। त्यही दिन 10:30 बजे रोमनको मृत्यु भएको थियो। उनको मृत्यु भएको भोलिपल्ट दाह संस्कारको लागि घर लगिएको थियो। तर घर लगिएपछि उनको मृत्यु कुटपिटबाट भएको भन्ने प्रहरीलाई सूचना प्राप्त भयो। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार त्यसपछि प्रहरीको टोली गएर शव पोस्टमार्टमको लागि लगिएको थियो। रोमनको शव पोस्टमार्टमको लागि धरान स्थित घोपा अस्पताल लगिएको हो। त्यस्तै उपचारको क्रममा रहेका आदित्यको बीएनसी अस्पतालमा उपचार भइरहेको थियो। उनको पनि उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। आदित्यका परिवारले यसबारे अनुसन्धान गर्न असार 16 गते इलाका प्रहरी कार्यालय झिलझिलेमा निवेदन दिएका थिए। त्यसपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। रोमन कक्षा 10 र आदित्य कक्षा 8मा पढ्ने विद्यार्थी रहेका थिए। घरायासी विवादले उग्र रूप लिँदा बाह्रमा एक श्रीमानले धारिलो हतियार प्रहार गरी आफ्नै श्रीमतीको हत्या गरेका छन्। प्रहरीले हत्यामा संलग्न भएको आरोपमा श्रीमानलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाह्रका अनुसार असार 18 गते कलैया उपमहानगरपालिका 10 मर्टी अर्बमा घटना भएको बुझिएको छ। स्थानीय 35 वर्षीय बच्चा मियाले घरायासी वाद विवादको क्रममा आफ्नै घरभित्र 23 वर्षीय श्रीमती सैना खातुनलाई कुटपिट गरेका थिए। वाद विवाद बढ्दै जाँदा बच्चा मियाले मासु काट्ने दाबले सैनाको टाउको र गर्दनमा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटनाको सूचना प्राप्त हुन साथै जिल्ला प्रहरी कार्यालय 12 र प्रहरी चौकी मर्टी अर्बबाट प्रहरी टोली तत्काल घटनास्थलमा पुगेर उनलाई पक्राउ गरेको थियो। प्रहरीले घटनास्थलबाट हत्यामा प्रयोग भएको मासु काट्ने दाब समेत बरामद गरेको छ। यस घटनाको विषयमा थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय 12ले जानकारी दिएको छ। दाङको घोराई कारागारमा पूर्वपक्षको लागि 6 दिन पहिला कारागार चलान गरिएका एक युवकको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 2 का 33 वर्षीय जीवराज चौधरीको बिहिबार राति उपचारको क्रममा मृत्यु भएको हो। घोराई कारागारका जेलर लक्ष्मण सिंह राठौरका अनुसार चौधरी बलात्कार मुद्दामा पूर्वपक्षको लागि 6 दिन पहिला कारागार चलान भएका थिए। त्यसपूर्व चौधरीलाई थप 25 दिन प्रहरी हिरासतमा राखिएको थियो। कारागार चलान गर्दाको अवस्थामा चौधरीको स्वास्थ्य स्थिति सामान्य रहे पनि बुधबार राति 9:30 बजेतिर उनी 81 बिरामी परेका थिए। उनलाई घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि लगिएको थियो। उपचारको क्रममा 10:30 बजेतिर उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। माउन्टेन हेलिकप्टर कम्पनीले स्थलगत नाकाको प्रयोग गरेर चीनबाट हेलिकप्टर आयात गरेको छ। तातोपानी भन्सार नाकामा ल्याइएको हेलिकप्टर अहिले भन्सार जाँच पासको प्रक्रियामा रहेको हेलिकप्टर कम्पनीका कर्पोरेट म्यानेजर रामचन्द्र भूषालले बताए। उनले उडाएर ल्याउन भन्दा सहज स्थलगत मार्गबाट ल्याउन भएको कारण लरीमा राखेर ल्याइएको प्रतिक्रिया दिएका हुन्। चीनको सान्ची प्रान्तबाट ल्याइएको हेलिकप्टर तातोपानी आइपुग्न 7 दिनको समय लागेको थियो। यसको फ्रान्सको एयरबस कम्पनीमा निर्मित यो हेलिकप्टर चीनको सान्ची how तुफाङ टेक्नोलोजी प्रणालीबाट खरिद गरिएको हो। तातोपानी नाकाबाट भने काठमाडौँ उडाएर ल्याउने तयारी गरिएको छ। तातोपानी नाकाका भन्सार अधिकृत सूर्यप्रसाद काफ्लेले पहिलो पटक यो नाकाबाट हेलिकप्टर आयात भएको जानकारी गराएका छन्। पर्वत स्याङ्जा र गुल्मीको सङ्गम स्थलमा रहेको विश्वकै ठूलो शालिग्राम शिला विगत एक महिना यता डुबानमा परेको छ। मनसुन सुरु भएसँगै कालीगण्डकी नदीको सतह बढेको कारण शालिग्राम शिला डुबानमा पर्नुको साथै आसपासका संरचना समेत भत्किएर जोखिममा परेका छन्। शिलामा जाने बाटो नजिकै रहेको सत्तल र परिक्रमा स्थल डुबिसकेको शालिग्राम विद्याश्रमका संरक्षक कुलराज तिवारीले जानकारी दिए। उनका अनुसार जेठ अन्तिम सातादेखि नै शालिग्राम शिला डुबानमा परेको हो। यतिबेला नियमित वर्षा भएकाले कालीगण्डकीमा पानीको सतह ह्वात्तै बढेको छ। शिला डुबानमा परेसँगै उक्त क्षेत्रमा कार्यरत पुजारी तथा पण्डित समेत विस्थापित बनेका छन् भने नियमित पूजापाठ र दर्शन गर्न आउने भक्तजन पनि शालिग्राम शिला दर्शन गर्नबाट वञ्चित बनेका छन्। सेतीबेडीमा मिसिने सेती खोलाको बहाव र कालीगण्डकीको उच्च बहावले शिला परिक्रमा स्थल समेत पूर्ण रूपमा छेदविच्छेद बनेको स्थानीय तिलक पराजुलीले बताए। पवित्र शालिग्राम शिलासँगै शालिग्राम क्षेत्रका सत्तल लगायतका सबै संरचना डुबानमा परेका छन्। शिला संरक्षणको लागि बनाइएको तटबन्ध र ग्याबिन जाली समेत पानीले पुरिएपछि शिलामा दर्शन गर्न जान रोक लगाइएको छ।
दोलखाको बिगु गाउँपालिका 1मा रहेको गोङ्गर खोलामा लेदो सहितको बाढी आएको छ। बिहिबार परेको वर्षापछि गोङ्गर खोलामा 81 बाढी आएको छ। बाढीको कारण तामाकोशी नदीको बहाव अत्याधिक बढेकाले तामाकोशी आसपास बसोबास गर्ने सम्पूर्णलाई सावधानी अपनाउन प्रहरीले आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका डीएसपी ज्ञानबहादुर महतोको अनुसार अहिलेसम्म त्यस्तो कुनै मानवीय क्षति भएको छैन। बाढी बढेर आएपछि हामीले सो क्षेत्रका स्थानीयलाई सतर्क भनै गराएका छौँ, डीएसपी महतोले जानकारी गराए। गोङ्गर खोलाको माथिल्लो क्षेत्रमा पहिरो गएर लेदो सहितको बाढी आएको हुन सक्ने स्थानीयको बुझाइ रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबास स्थित विनयी खोलामा नवनिर्मित पक्की पुल सञ्चालनमा आएको छ। निर्माणाधीन बुटोल नारायणगढ सडक आयोजना अन्तर्गत बनेको पुल बिहिबारबाट गाडी ओहोरदोहोर गर्न थालेका हुन्। पुल सञ्चालन भएपछि अब पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने यात्रुले केही राहतको महसुस गर्ने बुटोल नारायणगढ सडक आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालले बताए। गएको पुसमा भारतीय ओभरलोडको गाडी गुड्ने बेला विनय खोलाको पुल भाँचिएको थियो। पुल भाँचिएपछि डाइभर्सन बनाएर गाडी सञ्चालन गरे पनि बाढीले बगाउँदै आएको थियो। खोलामा आएको बाढीले असार पहिलो साता 38 यात्रु सहितको यात्रुवाहक बस नै बगाएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको चर्चित पर्यटकीय टापु बालीमा फेरी पल्टिँदा 4 जनाको ज्यान गएको छ भने 30 जनाको अवस्था अज्ञात भएको छ। रुसी विश्व च्यानल आरटीका अनुसार फेरीले 65 जना यात्रुहरू बोकेर जाभाबाट बालीतर्फ जाँदा यस्तो दुर्घटना भएको हो। फेरीमा भएका 31 जनालाई उद्धार गरिएको छ। पानीमा घन्टौं तैरिनु परेकाले उद्धार गरिएकाहरूको अचेत अवस्थामा भेटिएका छन्। तर फेरीमा कुन कुन देशका यात्रुहरू थिए भन्नेमा कुनै जानकारी सार्वजनिक गरिएको छैन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।